नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले गाउँको अर्गानिक मौरीको घारबाट कसरी मौरी निकालिन्छ भनेर हेरौँ है त। हेर्नु है, हामीले यहाँ मौरीको घरलाई खोलेको छौँ। अब यसरी हामीले मौरीलाई के भन्छ यो मौरीलाई धुवाँ दिएको भन्नु हुँदो रहेछ। यो चाहिँ मौरीलाई धुवाँ दिएर मौरीहरूलाई अलि टाढा टाढा भाग्ने रहेछ, मौरीले नटोक्ने रहेछ। अनि हामी अब यहाँ अर्गानिक प्योर मह निकाल्न लागिरहेको छौँ। हेर्नु है त साथीहरू, अब हामीले मौरीलाई फर्स्टमा मौरीको त्यो यतापट्टि टालेको मुख निकालेर अनि मौरीलाई धुवाँ धुवाँ खालको त्यो कपडा बालेर, सुतीको कपडा या जुटको बोरालाई आगोमा बालेर यसरी धुवाँले हामीलाई धुवाँ लगाएर मौरी धपाउने प्रोसेस भइरहेको छ। हेर्नु है, वाउ कस्तो राम्रो के मौरीहरू उडिरहेको छ। अब हामी यसबाट मौरी निकाल्दैछौँ अनि हामी धेरै मह खाँदैछौँ। हजुरहरूले यसरी प्रत्यक्ष रूपमा अर्गानिक मौरी घारमा यसरी निकालेर खानु भएको छ कि छैन भन्नुहोला है। मलाई चाहिँ एकदमै नौलो, एकदमै खुसी लाग्यो। मलाई यो चिज देख्दाखेरि एकदमै खुसी लाग्यो। म पनि मौरी काटेको मेरो लागि चाहिँ एकदमै नयाँ थियो, त्यसैले म नजिकै बसेर एकदमै उत्सुक भएर अब कसरी मौरीको कस्तो हुन्छ होला भित्र होइन, कस्तो कहाँ मौरीको मह जमेर बस्छ होला भनेर म चाहिँ एकदमै मजासँग हेर्दैछु। मौरीहरूले चाहिँ धुवाँ लगाइसकेपछि खासै नटोक्ने रहेछ। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हेर्नु न कस्तो राम्रो मह, यस्तो के कस्तो राम्रो के त्यो मौरीको त्यो घार है निस्केको, कस्तो राम्रो त्यो हेरिराखौँ जस्तो। मलाई त एकदमै राम्रो लाग्यो। हजुरहरू पनि हेर्नुहोला, कहाँदेखि हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल जोइन गर्नुहोला। मैले चाहिँ हजुरहरूलाई अब कति साथीहरूले त यो चिज देख्नु भएको छ होला, कति साथीहरूलाई त नौलो, मलाई जस्तै नौलो हुनसक्छ, त्यसैले चाहिँ मैले भिडियो बनाएको छु। सबैजनाले हेर्नुहोला, यो भिडियोलाई इन्जोय गर्नुहोला। अनि हजुरहरू यसरी डाइरेक्ट घारबाट निकालेर मह कतिजनाले खानुभएको छ त्यो पनि भन्नुहोला। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। खासै धेरै मह त रहेनछ, मौरीले लगिसकेको रहेछ, महलाई खाइसकेको रहेछ, लगिसकेको भन्दा पनि मौरीले खाइसकेको रहेछ, थोरै थोरै रहेछ। तर मैले मौरीको टेस्ट गर्न, महको टेस्ट गर्न चाहिँ पाएँ है। यो बिल्कुलै म केही टाइम अगाडि काम विशेषले गर्दाखेरि काठमाडौँभन्दा बाहिर गएको थियो, त्यो टाइममा खिचेको भिडियो हो। साह्रै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला। मलाई चाहिँ एकदम रमाइलो लाग्यो मौरीहरू भुरभुर भुरभुर गरेर उडेको होइन। अनि त्यसपछि त्यो मौरीको मिठो साउन्ड के, त्यो भुन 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 गरेर कान कानमा गुन्जिने मौरीको धुन मलाई चाहिँ लास्टै राम्रो लाग्यो। कस्तो खुसी लाग्यो कि आफूले यसरी प्रत्यक्ष रूपमा हेरी। हामीले यहाँ एउटा बट्टामा सुपर मार्केटमा गएर एउटा सिसाको भाँडोमा किनेर लिएर आएर खाएको मह, अनि त्यसपछि हामी यो सिधै मौरीको घारमा गएर एकैचोटि निकालेर लिएर आएर खाएको मह धेरै फरक पर्दो रहेछ। मलाई चाहिँ कस्तो राम्रो लाग्यो, हेरिराखौँ जस्तो लाग्यो। धेरै लामो भिडियो भए पनि मैले चाहिँ होस् भनेर चाहिँ हजुरलाई देखाउनको लागि मैले चाहिँ भिडियो खिचेको छु। अल्छी नमानिकन हेर्नुहोला, खुसी हुनुहोला हजुरहरू पनि है। अनि म चाहिँ च्यानलमा बिल्कुलै नयाँ छु, हजुरहरूले मलाई सपोर्ट गर्नुहोला अनि कसरी अगाडि बढ्दा सजिलो हुन्छ भन्नुहोला है, हेर्दै राख्नुहोला। अनि हाम्रो चाहिँ यहाँ कस्तो चलन रहेछ भने मौरी काटिसके पछाडि सबैजना वरपरको सबैजना बेच्ने चाहिँ चलन रहेनछ, बेच्न हुँदैन भन्ने मान्यता रहेछ। अनि मह काटिसके पछाडि अनि सबै भगवान्लाई, आफ्नो कुल पितृहरूलाई सबैजनालाई सम्झेर चढाइसके पछाडि अनि त्यो मह चाहिँ सबैजना वरपरको सबैजनालाई बोलाएर अनि सबैजना एकै ठाउँ बसेर अनि खाने चलन रहेछ यो मह। अनि हामीले यसरी डाइरेक्टली मह काटेर हामीले बसेर खान्छौँ नि, त्यो महले चाहिँ एकदमै कस्तो टाइपको के अलि इनर्जी दिने टाइपको हुने रहेछ। अनि यो विशेष गरी हामीले यसरी घारबाट निकालेको मह चाहिँ सानो बच्चाहरूलाई रुगाखोकी लागेको बेलामा पनि एकदमै राम्रो औषधि हुँदो रहेछ। ल हेर्नु त मौरीको चाका, वाउ कस्तो राम्रो के यस्तो। म त मैले नै समाएको छु कि त्यो मलाई कस्तो समाउन मन लागेर नि यो मौरी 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 झन्डै टोकेको के मौरीले, बट टोक्न चाहिँ टोकेन। तर हेर्नु न वाउ मह त यस्तो के मेरो लागि त टु मच के टु मच। मलाई मेरो लागि त म त यो प्रत्यक्ष देख्दाखेरि कस्तो इमोसनल पनि भएँ है। कस्तो मौरी के फर्स्ट टाइम यसरी देख्दाखेरि हेरिराखौँ जस्तो के, हेरिराखौँ, खानुभन्दा पनि हेर्नु रहर लागेको के खानुभन्दा त। अनि उतापट्टि चाहिँ माटोको डल्लाले फेरि टाल्नुपर्छ भनेर रातो माटोको डल्ला चाहिँ ठिक्क पारेर राख्नु भएको छ। यो हामीले सबैजना पहिला बिस्तारै बिस्तारै गरेर महलाई निकाल्छौँ, महको चाकाहरूलाई बाहिर निकाल्छौँ। मेरो लागि त कस्तो के रमाइलो पल भयो। हजुरहरू पनि यो हेर्दै राख्नुहोला। अनि त्यसपछि यसरी कसरी को को साथीहरूले खानु भएको छ, अनि यसरी चाहिँ हजुरहरूले निकाल्नु भएको छ कि छैन प्रत्यक्ष, अनि हजुरहरूले आफ्नो अनुभव पनि सुनाउनु होला। अब चाहिँ यो भिडियो कन्टिन्यू हजुरहरू अगाडि रमाइलोको लागि हेर्दै जानुहोला। मैले चाहिँ अलि लामो भिडियो बनाएको छु, यो नौलो पनि हुनसक्छ कति साथीहरूलाई। मैले चाहिँ यो फर्स्टदेखि लास्टसम्म निकालेको सबैकै एक एक गरेर मैले यो भिडियो बनाउँदैछु, हेर्नुहोला। वाउ, कस्तो राम्रो देखेको कि यसरी निकालेको छ हामीले, यति भयो है। हेर्दै जानु है त साथीहरू। म चाहिँ एकैछिन चुपो लाएर बस्छु, हेर्दै हेर्दै जानु होला हजुरहरूले। मौरीहरू बुनबुन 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 गर्दै घुमिराखेको छ, कति राम्रो के हेर्दै के त्यो यताउताको माहौल हेर्दै मौरीको चाका प्रत्यक्ष निकाल्दाखेरि मौरी हन्टिङ भइरहेछ हाम्रो यहाँ, भनौँ न मौरीको हन्टिङ भइरहेछ। हेर्नु त मौरीहरू कति भुनभुन गरेको, रिसाएको पनि होला नि है, मेरो मह किन निकालिदिएको हो तिमीहरूले भनिरहेको होला। तर हामी त खानु छौँ, पहिलेदेखि चलिआएको चलन होइन, यसरी निकाल्ने। फेरि यो मौरीको मह निकालिदियो भने फेरि मह अर्को नयाँ मह बनाउँछ अरे होइन। वाउ, यो चाहिँ मैले जाडो महिनामा खिचेको भिडियो हो। हेर्नु न, वाउ, कस्तो खाउँ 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 जस्तो के, कस्तो टपक्कै टिपेर खाउँ जस्तो के मह। हे भगवान्, मौरीको मह हजुरहरूलाई कसलाई यसरी खान मिठो लाग्छ? यो खाएपछि झ्याम्म लाग्दो रहेछ फेरि। मौरी त साह्रै साह्रै भुनभुन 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 गर्दै भुनभुनाउँदै हिँड्दै गर्दो रहेछ। मलाई चाहिँ साह्रै रमाइलो लागेछ, मौरीसँगै भुनभुनाउँदा रमाइलो लागेको हो कि मलाई। मैले भोइस दिइरहेको छु, पछाडि बाइकहरू भटङटङ भटङटङ टङ। सन्दीप मामाको बाइक होला नि यति साह्रो भुनभुनाएको। सन्दीप मामा हो ठ्याक्कै यस्तै यस्तै अप्ठ्यारो अप्ठ्यारो बेलामा आउने के। अनि सन्दीप मामाको त्यो बाइक आएको थाहा पाउँछ कि टोलै थर्काउँदै बुटुङटुङ बुटुङटुङ गरेर यो बाटै मेरो हो भन्दै बुलेट उडाउँदै आउने हो के अरे। अहिले माथि आएपछि सन्दीप मामालाई नि, वाउ हेर्नु न मह साह्रै मिठो छ साथीहरू, हेर्दै राख्नु है हजुरहरू, कस्तो लाग्छ भन्नुहोला। अब हाम्रो कन्टिन्यू निकाल्ने प्रोसेस जारी छ, निकाल्दैछौँ निकाल्दैछौँ, जति निकाल्यो त्यति मौरीको रसै रस आएको छ, जति निकाल्यो त्यति मौरीको रसै रस आएको छ, मह मह आएको छ। महभन्दा पनि बेसी मासतिर मासतिर अर्कै अर्कै कालो कालो बोक्रा आएको छ, खै के आएको आएको त्यस्तो के भन्छ त्यसलाई भन्नु होला है। अनि यो धेरै मह हुने ठाउँमा अनि यो जुन मह निचर्छौँ नि हामीले, अनि मह निचरेर बाँकी रहेको त्यो कभर हुन्छ नि, त्यो कभरले चाहिँ हामीले महिन बत्ती बनाउँछ अरे। महिन बनाउनलाई चाहिँ एकदमै राम्रो हुन्छ अरे होइन, मङमङ बास्ना आउने त्यस्तो महिनहरू हामीले रुमहरूमा हाम्रो बर्थडेहरूमा सजाउनुको लागि हामीले बनाउँछौँ नि फ्लावर टाइपको यस्तो यस्तो महिनहरू, यस्तो महिनहरू बनाउनलाई चाहिँ यो मौरीको रस निकालिसके पछाडिको फ्याल्ने कभरले चाहिँ एकदमै राम्रो बन्छ अरे भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ हाम्रो मौरी निचरी राख्दाखेरि। हामी थाकेका छैनौँ, हामी चलिरहेका छौँ, कन्टिन्यू मह निक्लिरहेको छ, हामी मौरी निकाल्ने प्रोसेसमै छौँ। अब चाहिँ हाम्रो फाइनली सकिन सकिन लागेको छ, दुईवटा मात्रै मौरीको त्यो के भन्छ यसलाई, मौरीको के भन्छ हौ, घर गुड निस्किन लागेको छ, अब सकिन लाग्छ। एउटा दुइटा चाहिँ त्यो त्यहीँ पनि राखिदिनुपर्छ अरे है, फेरि त्यो मौरीहरू त्यसरी मौरीको त्यो गुणलाई राखेन भने मौरी भाग्छन् रे। अनि त्यसैले हामीले मौरीलाई त्यसरी राख्दैछौँ, दुईवटा तिनवटा राख्नुपर्छ रे भन्दै हुनुहुन्छ। यस्तै यस्तै गरेर हाम्रो फेरि पनि मौरीको अर्को पनि चाका निकालेको छ। यसलाई चाहिँ हामीले एउटालाई चाहिँ त्यहीँ राखिदिनु पर्ने रहेछ। मौरीहरू यसरी आएको छ। मौरीहरूलाई एकदमै असर नगरेर बिस्तारै बिस्तारै निकाल्नु पर्ने रहेछ। मेरो लागि चाहिँ एकदम नयाँ अनुभव, म हेर्दै थिएँ यसलाई मौरीहरू एउटा पनि केही पनि नहोस्, उनीहरूलाई असर नहोस् भनेर बिस्तारै बिस्तारै फुफू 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 गर्दै निकाल्नु पर्ने रहेछ। साथीहरू, हजुरहरूलाई कस्तो भइरहेको छ त यो मौरी हन्टिङ गरेको भिडियो? हजुरहरू भन्नुहोला है। मेरो लागि त अनुभव नयाँ अनुभव हो, हजुरहरूको लागि त हजुरहरूले हेरिसक्नु भएको छ होला, गरिसक्नु भएको छ होला यो अनुभवहरू है। अब मौरीको रस निकालेर सकियो। अब हाम्रो मौरीको रस निकालिसकेपछि अब यो घरलाई, मौरीको घरलाई अब फेरि बन्द गर्ने प्रोसेस चलिरहेको छ। यसलाई मह निकालिसकेपछि राम्रोसँग सफा गरेर अनि यसलाई यसरी यो सिन्काहरू राखेर यसलाई टाल्ने प्रोसेस गर्नुपर्ने रहेछ। हो, हेर्नु न कस्तो राम्रोसँग यसरी एउटा एउटा सिन्काहरूले यसको पुवाललाई छोप्नु पर्ने रहेछ। अनि हाम्रो यहाँ ढुङ्गा, पातलो खालको ढुङ्गा राखेर या काठ, पातलो खालको काठ राखेर यसलाई ढ्याप्प हावा नजाने गरी ढुङ्गा राख्नुभएको छ। यहीँ पातलो खालको ढुङ्गा राख्नुपर्ने रहेछ, हावा हल्का जाओस् अनि त्यसमा त्यो बाहिरको के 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 हुन्छ नि कमिलाहरू अनि टोक्ने के भन्छ त्यो अरिङ्गालहरू यस्तो यस्तो टाइपको अनि के के हुन्छ नि त्यो नजाओस् भनेर चाहिँ टाल्ने प्रोसेस भइरहेको छ यसरी साथीहरू। अब हेर्नु है त, यसो गरेर बिस्तारै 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 टाल्नु पर्ने रहेछ। टालटुल प्रोसेस भइरहेछ है, टालटुल प्रोसेस। मलाई चाहिँ साह्रै रमाइलो लाग्यो। भिडियो अलिकति लामो भए पनि म साथीहरूलाई सबै मौरीलाई निकाल्नु, मौरीको मह निकाल्नुभन्दा अगाडिको प्रोसेसदेखि लिएर अनि मौरीको बिचबिचको रस निकाल्नेदेखि लिएर फेरि लास्टमा आएर फाइनली रूपमा यसलाई टालटुल पारेर छोड्नेको लास्टसम्मको प्रोसेस हजुरलाई देखाउँदैछु। यस्तो भइरहेछ। यसलाई बिस्तारै हतार नगरिकन, नआत्तिकन बिस्तारै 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 अब यी माटोले टप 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 टाल्नु पर्ने रहेछ। यसलाई टाल्न पनि एकदमै धैर्य पुऱ्याएर, एकदमै सहनशील भएर, म जस्तो झटपट फटफटलाई त काम छैन, यो चाहिँ एकदम सहनशील भएर गर्नुपर्ने रहेछ। अनि यहाँ चाहिँ बिस्तारै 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 टाल्दै हुनुहुन्छ। म हेर्दैछु, मैले हेरिरहेको छु, टालिराख्नु भएको छ, हजुरहरूलाई देखाउँछु है। अनि कता कता टालिसकेपछि पुवाल पार्ने रहेछ, त्यहाँ हावा जाओस् भनेर, अनि हावा मात्रै छिर्न सक्ने पुवाल बनाउनु पर्ने रहेछ। कन्टिन्यू टालेको छ, टालेको छ गरी फाइनली यो कम्प्लिट भयो। यस्तो भयो टाल्दाखेरि, पुरै टालिदिनु भयो है ठ्याकठुक्क। अब एउटा सानो स्टिक लिएर यसरी पुवाल सानो सानो हावा छिर्ने पुवालहरू बनाउँदै हुनुहुन्छ। साथीहरू, यति बेरसम्म हजुरले मेरो भिडियो हेर्नुभयो, कस्तो लाग्छ भन्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन नजिकै रहेको बेल आइकन दबाउनुहोला। अनि म च्यानलमा बिल्कुलै नयाँ छु, धेरै माया दिनुहोला है भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद हजुरहरूलाई। अब बाँकी अलिकति बाँकी छ, हजुरहरू हेर्दै राख्नुहोला है भन्दै सम्पूर्ण मेरो युट्युब साथीहरूलाई माया अनि प्यार दिँदै आजको भिडियो यहीँ सकियो। Thank you, thank you, thank you, thank you, thank you. धेरै धेरै माया। यी यत्रो पुवाल भयो, मौरीहरू भित्र जान सुरु गर्यो भन्दै धेरै माया है हजुरहरूलाई। म आजको भिडियोबाट फाइनली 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 आउट भएँ है। धन्यवाद सबैजनालाई यति बेरसम्म हेर्नुभयो।